안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार। म हुँ तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक नन्दराज ओली, केकेसी एजुकेसन एकाडेमीबाट है त। र तपाईँहरूले पुराना भिडियोहरू मैले धेरै त बनाएको छैन, 1 देखि 4 च्याप्टरसम्म बनाएका भिडियोहरूमा चाहिँ राम्रै रेस्पोन्स गर्नुभएको छ। धेरै साथीहरूको माग बमोजिम म निरन्तर रूपमा अगाडि बढिरहेको छु है। र अब चाहिँ मैले के फर्मेट बनाइरहेको छु भने तपाईँहरूको लागि चाहिँ है अझ सहयोग होस् चाँडै तयारी गर्ने साथीहरू र पहिल्यैदेखि के त गत वर्ष पनि पढिसकेका योपालि के त के पढ्ने भनेर बोरिङ भएको साथीहरूको लागि चाहिँ मैले एउटा नयाँ फर्मेटमा अगाडि जाँदैछु है। अब चाहिँ म तपाईँहरूको लागि के गर्दैछु भने प्रत्येक दिन बिहान 10 बजीभित्र चाहिँ मैले तपाईँहरूलाई तलबाट हो, तल अहिले म 5मा पुगेँ हो, अनि 6 7 यसै गर्दा अगाडि बढाउँछु भने अनि के त तपाईँको साँझ तपाईँको 8 बजेभित्रमा हो, 6 बजेभित्रमा है, 6 बजेभित्रमा चाहिँ म तपाईँहरूलाई के त फेरि माथिको 15 देखि माथि 16 17 18 हुँदै 30 सम्म पुग्छु, फेरि 31 देखि माथि जान्छु, फेरि 45 देखि माथि जान्छु है त। यसै गरी के त बिहान एउटा साँझ एउटा गरेर म तपाईँलाई भिडियोहरू अपलोड गर्छु र ग्रामरको कुराहरू पनि आयो भने त्यही बिचमै अपलोड गरिदिन्छु है त। साथीहरू धेरै साथीहरू बिचमा सेयर गरेर हो अनि च्यानललाई सब्सक्राइब गरेर निरन्तर रूपमा यस्तै यस्तै भिडियो पाउनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गर्नु पर्यो च्यानललाई है त। ल ओके, हामी चाहिँ आज पनि के त थेवाइलबाट सुरु गर्छौँ है। थेवाइलमा भनेको चाहिँ फुखामसी फुखान्ची छुमारे मोयो सप्ताहन्तमा के गर्नुहुन्छ हो, शनिबार आइतबार चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरि फुखामले भन्छ थोयोइरे हाङ्गुगरल खोङ्बु हेयो, शनिबार कोरियन भाषा अध्ययन गर्छु, इरे इरे उन्दुङ हेयो, के त आइतबार के गर्छु व्यायाम गर्छु है। उसले शनिबार के गर्छ, यही फुखाम हो है, यसले शनिबार के गर्छ कोरियन भाषा अध्ययन गर्छ र आइतबार चाहिँ के गर्छ त उसले व्यायाम गर्छु भनेको छ है त। नै ओनुरुन म हो, आज चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि ओनुरुन 영화를 봐요, आज चाहिँ के गर्छु फिल्म हेर्छु भने 3 दिनको यो लामो बिदा होला है पक्कै पनि। ल यसलाई अब हामी लिसनिङबाट पनि सुनौँ है त।
푸캄 씨, 주말에 뭐 해요?
토요일에 한국어를 공부해요. 일요일에 운동해요.
오늘은 뭐 해요?
오늘은 영화를 봐요.
नै अब यसलाई तपाईँले के त दोहोऱ्याइ तेह्रै सुन्नु पर्यो है त। ल अब हामी थेवाईतिर गइहाल्छौँ है। अब यसमा केही छैन, अब जनरल अब तिथिमितिका कुराहरू छ है, अता त्यो ग्रामर तपाईँले पढिसक्नु भएको छ, पास्ट टेन्स है त। ल ओके, थेवाई वार्तालाप 2। 생일이 언제예요? जन्मदिन कहिले हो? 5월 20일이에요। के त पाँचौँ महिनाको 10 गते हो। 생일에 뭐 했어요? जन्मदिनमा के गर्नुभयो? 친구가 기숙사에 왔어요। साथी के त होस्टेलमा आयो है। 케이크를 먹었어요। केक खायौँ भन्ने कुरा है त। ल साथीहरू के आएको छन्? होस्टेलमा छन् है, जन्मदिन मनाएको छ है त। यसलाई पनि हामी लिसनिङबाट सुनौ।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
नै अब चाहिँ हामी के त 정보 와 문화 हेर्छौँ है। अब यहाँनिर यो यस्तो कुराहरू पनि ध्यान दिनु होला है, कहिलेकाहीँ लिस्निङमा सोधिन सक्छ। म थुसिगेसयो के लिसिन्छ भनेर भने हो है। What would you like to eat, के खान चाहनुहुन्छ भने जस्तै के त के लिसिन्छ, के खाइ बक्सिन्छ भनेको है त। सोन्नेम म थुसिगेसयो, सोन्नेम के लिसिन्छ, बिबिम्पाप चुसेयो, के त मिक्स राइस दिनुहोस्। यो लिसनिङबाट पनि सुनौ न त है, कस्तो सुनिँदो रहेछ।
뭐 드시겠어요?
손님, 뭐 드시겠어요?
비빔밥 주세요.
비빔밥 주세요 है त। नै 문화와 정보 संस्कृति र के त जानकारीमा अब हेरौँ, एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा छ है साथीहरू। यसमा चाहिँ हामीले के त एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा छ है। म अझै म्याक्सिमाइज गर्छु है त, तपाईँहरूले देख्न सक्ने गरी है। यहाँ के छ, याङ्नेक भनेको सोलार भनेको चाहिँ के त के भन्छ यसलाई अङ्ग्रेजी पात्रो, क्वा याङ्नेक क्वा उम्नेक भनेको चाहिँ अङ्ग्रेजी पात्रो र के त कोरियन पात्रो है। नेपालीमा नेपाली पात्रो र अङ्ग्रेजी पात्रो हुन्छ नि, त्यस्तै गरी के त कोरियनमा पनि अङ्ग्रेजी पात्रो र के अरे कोरियन पात्रो गरेर दुई किसिमको पात्रोको प्रयोग गरिन्छ क्यालेन्डरको है त। नेपालमा पनि वैशाख 1 र त्यसरी के त हाम्रो जनवरी 1लाई चाहिँ हामी के मान्छौँ, नयाँ वर्ष मान्छौँ हो, तर त्यति धेरै प्रचलितमा त छैन। तर कोरियनहरूले चाहिँ विशेष गरी केलाई मान्छ, अङ्ग्रेजी पात्रोलाई विशेष मान्छ है। त्यसपछि अब कोरियन पात्रोलाई चाहिँ अलिक सामान्य छ, अलिकति के त लोप हुँदै गएको जस्तो देखिन्छ है। अब के के भएको छ यहीँ डिटेलमा दिएको छ, हेरौँ है त। 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. है त। यसले भन्न खोजेको के हो भने कोरियाको पात्रोलाई हेऱ्यो भने है ठुलो अङ्क सँगसँगै सानो अङ्कद्वारा के त मिति लेखिरहेको अथवा लेखिएको कुरालाई हेर्न सकिन्छ, देख्न सकिन्छ है। 큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다. है त। यो भनेको चाहिँ 큰 숫자는 जुन ठुलो अङ्क लेखिएको छ नि हो, ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा एकवटा मिति हो र के त सानो अङ्क चाहिँ के कोरियन पात्रोको आधारमा चाहिँ अर्को एकवटा मिति हो भन्ने कुरा भयो है। अनि त्यसै गरी 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해 줍니다 भनेको चाहिँ के त कोरियामा है अङ्ग्रेजी पात्रो सँगसँगै कोरियन पात्रो अझै हो, आजिक भनेको चाहिँ अझै है त, स्टिल भनेको है इङ्ग्लिसमा चाहिँ अझै है त, अझै प्रयोग हुने भएको कारणले पात्रोमा पनि के त अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै के त सङ्केत गरिएको हुन्छ, सङ्केत गरिदिएको हुन्छ भन्ने कुरा आयो है त। ल एकचोटि फेरि माथिबाट सुन्नुहोस्, म एकचोटि सर ट्रान्सलेसन गरिदिन्छु है। कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो अङ्क सँगसँगै सानो अङ्कद्वारा मिति लेखिरहेको कुरा देख्न सकिन्छ है, अथवा मिति लेखिएको कुरा देख्न सकिन्छ। ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा एउटा मिति हो र के त सानो अङ्क चाहिँ के कोरियन हो, कोरियन पात्रोको आधारमा चाहिँ एउटा मिति हो है। कोरियामा अङ्ग्रेजी पात्रो सँगसँगै के त कोरियन पात्रो अझै प्रयोग हुने भएको कारणले पात्रोमा पनि के त पात्रोमा पनि के अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै सङ्केत गरिएको हुन्छ, सङ्केत गरिदिएको हुन्छ भन्ने कुरा भयो है त। अब यहाँ नेपालमा चाहिँ के हुन्छ भने नेपाली पात्रोको तिथिमिति चाहिँ हामीले ठुलो अङ्कमा लेखेका हुन्छौँ अनि इङ्ग्लिसलाई चाहिँ सानोमा भित्रभित्र लेखेका हुन्छौँ है। तर कोरियनमा चाहिँ के हुन्छ भने अङ्ग्रेजीलाई अलिक प्रायोरिटी दिन्छ, ठुलो अङ्कमा लेखेको हुन्छ। धेरै कुराहरू सार्वजनिक विधाहरू सबै के त अङ्ग्रेजी पात्रो अनुसार हुन्छ है। त्यसरी अरू सामान्य कुराहरूमा चाहिँ जस्तो अब चाडपर्वको कुराहरू हो, कोरियन नयाँ वर्षकै कुराहरूमा चाहिँ उम्ने कुरो उम्ने खिजुनहरू हाम्निदा भन्ने कुरा चाहिँ छ है त। ल ओके, अब हामी अर्को प्याराग्राफ हेरौँ है। 회사나 यहीँ भनेको छ है त। 회사나 학교 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다. भनेको चाहिँ कम्पनी अथवा विद्यालय अनि 정부 기관 भनेको चाहिँ के त सरकारी कार्यालय हो, सरकारी संस्था अथवा कार्यालय आदिको 일정 भनेको चाहिँ कार्यतालिका है, जुन के त डेली रुटिन हुन्छ नि हो, कार्यतालिका है त। कार्यतालिका अथवा सेड्युल है, सेड्युल चाहिँ कार्यतालिका चाहिँ 모두 दुवै के त सबै चाहिँ 양력을 기준으로 합니다 भनेको चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ है। अनि 광복절이나 है, 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다 भनेको चाहिँ के त 광복절 भनेको राष्ट्रिय स्वतन्त्रता दिवस अथवा के त कोरियन भाषा दिवस है, कोरियन भाषा दिवस आदि। 국경일 भनेको चाहिँ के त सार्वजनिक दिवस अथवा के 법정 भनेको चाहिँ कानुनी सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रोका आधार हुन् भन्यो है। त्यसै गरी 그러나 전통 명절인 설날이나 है, 설날이나 추석은 음력을 기준으로 합니다 भनेको चाहिँ तर है, तर परम्परागत चाडपर्व सल्लाल कोरियन नयाँ वर्ष र के त छुसक भनेको चाहिँ बाली भित्राउने पर्व पनि भन्छौँ हामीले, अथवा के त हाम्रो नेपालको दसैँ जस्तै एउटा महान पर्व छ, त्यो चाहिँ के त कोरियन पात्रोको आधारमा बिदा दिइन्छ हो, त्यसको आधारमा छ भन्ने कुरा गर्यो है। 그래서 한국에는 양력 हो, 양력 1월 1일과 음력 1월 1일 है 새해 첫날이 두 번 있습니다 भनेको चाहिँ त्यसैले कोरियामा अङ्ग्रेजी एक महिनाको 1 गते र के त कोरियन पात्रोको एक महिनाको 1 गते नयाँ वर्षको पहिलो दिन चाहिँ दुई पटक छ, नेपालमा पनि छ है, के वैशाखको 1 गते र अनि जनवरीको 1 गते है। त्यसै गरी 그리고 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님의 탄생일인 크리스마스 12월 25일은 है, 25일은 हुनु हुनुपर्थ्यो, यहाँ नुन भएको छ है। 양력을 기준으로 부처님의 탄신 है, 탄생일 4월 8일은 है 음력을 기준으로 기념합니다 भनेको चाहिँ के त अनि व्यक्तिको हो, कुनै पनि व्यक्तिको चाहिँ धर्म सम्मान हुने कोरियामा चाहिँ के येसुनिम भनेको चाहिँ जिसस क्राइस्ट है त, जिसस क्राइस्ट भन्छ नि हो, यीशु धर्मगुरु है, इसाई धर्मगुरु येसुनिम र के त बुद्ध भगवानको हो, बुद्ध भगवानको चाहिँ जन्मदिन दुवै अथवा के त सबै सार्वजनिक बिदा के सार्वजनिक बिदा हुन्। र के त येसुनिमको जन्मदिन चाहिँ क्रिसमस डे भन्छ नि हामी है। क्रिसमस डे चाहिँ कहिले त 12 महिनाको 25 गते है। केद्वारा अङ्ग्रेजी पात्रको आधारमा हो। र के त फुछनेमे थानसेङ्गिल अथवा सक्का थानसेङ्गिल भनेर हामीले पुरानो बुकमा पढेका थियौँ है। बुद्ध जयन्ती अथवा के त थानसेङ्गिल अथवा के त सक्का थानसेङ्गिल कहिले त 4 महिनाको 8 गते चाहिँ कोरियन पात्रको आधारमा सम्झिन्छ अथवा मनाइन्छ भन्ने कुरा है त। ल एकचोटि माथिबाट फेरि सर हेर्नुहोस् है साथीहरू। कम्पनी अथवा विद्यालय है, त्यसै गरी सरकारी कार्यालय आदिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रको आधारमा हुन्छन् है। त्यसै गरी राष्ट्रिय स्वतन्त्रता दिवस अथवा के त कोरियन भाषा दिवस आदि इत्यादि सार्वजनिक दिवस अथवा के त कानुनी सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रको आधार हुन् है। अनि तर है परम्परागत चाडपर्व सलनाल अथवा छुसक चाहिँ है कोरियन पात्रको आधार हुन् हो, आधारमा हुन्छन्। त्यसै गरी त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रको 1 महिना 1 गते र कोरियन पात्रको 1 महिनाको 1 गते नयाँ वर्षको पहिलो दिन है दुई पटक छ है अथवा दुई पटक छन्। अनि त्यसपछि अथवा अनि के त व्यक्तिको धर्म सम्मान हुने कोरियामा चाहिँ के इसाई धर्मका है सन्जोगको त धर्मगुरु येसुनिम र के त त्यसै गरी बुद्ध फुल्ग्यो धर्मका के त फुछनिम बुद्ध भगवानको चाहिँ जन्मदिन सबै के त सार्वजनिक बिदा हुन्। र के त इसाई यीशु धर्मका गुरु है, येशू धर्मका गुरुको जन्मदिन क्रिसमस डे 12 महिनाको 25 गते कोरियन पात्रको आधारमा र के त बुद्ध भगवानको सक्का थानसेङ्गिल भन्थ्यौँ हामीले है, अहिले चाहिँ थानसेङ्गिल मात्रै भनेको छ है। बुद्ध जयन्ती चाहिँ 4 महिनाको 8 गते चाहिँ के त हामीले कोरियन पात्रको आधारमा सम्झिन्छौँ, मनाउँछौँ भन्ने कुरा भयो है त। ल यसलाई तपाईँले के त रिपिटेटिभ दोहोऱ्याइ तेह्राइ सुन्ने प्रयास गर्नु होला है। ल अब हामी अगाडि जाउँ है त। 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. यसले भन्न खोजेको के हो भने जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रको आधारमा जन्मदिन मनाउने मानिस पनि छन् र के त कोरियन पात्रको आधारमा मनाउने मानिस पनि छन्। 이렇게 यसरी 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 है, 아닌 날에 백화점이나 병원 등으로부터 고객님 생일 축하합니다라는 문자를 받는 해프닝이 일어나기도 합니다. है त। यसले भन्न खोजेको के हो भने है, यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिरहेको भएर है, लेखिरहेको भएर वास्तविक जन्मदिन नभएको दिनमा हो डिपार्टमेन्ट स्टोर अथवा के त हस्पिटल आदितिरबाट हो, आदितिरबाट चाहिँ के त ग्राहकज्यू, 고객님 भनेको त ग्राहकज्यू जन्मदिनको शुभकामना छ भन्ने, रानुन इरानुन भनेको चाहिँ भन्ने है त, नाउन प्लस रानुन इरानुन भनेको चाहिँ भन्ने है, जन्मदिनको शुभकामना छ भन्ने म्यासेज अथवा के त सन्देश प्राप्त गर्ने हेपनिङ भनेको चाहिँ के त इभेन्ट्स अथवा के एउटा अवस्था है, हेपनिङ भनेको चाहिँ के त अवस्था इरानागिदो हामीदा उत्पन्न हुने पनि गर्छन्, त्यस्ता इन्सिडेन्टहरू पर्ने पनि गर्छ भनेको है। हेपनिङ भनेको कोइन्सिडेन्ट भन्न पनि सकिन्छ, सिचुएसन कन्डिसन भन्न पनि सकिन्छ है त। ल ओके, एकचोटि फेरि माथि हेऱ्यो भने यहाँ सिचुएसन पनि भनेको छ है। ल त जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रको आधारमा जन्मदिन मनाउने मानिस पनि छन् र के त कोरियन पात्रको आधारमा जन्मदिन मनाउने मानिस पनि छन्। यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिरहेको भएर वास्तविक जन्मदिन नभएको दिनमा हो डिपार्टमेन्ट स्टोर अथवा हस्पिटल आदि इत्यादिबाट है, आदि इत्यादितिरबाट चाहिँ के त ग्राहकज्यू जन्मदिनको शुभकामना छ भन्ने सन्देश प्राप्त गर्ने के अवस्थाहरू उत्पन्न हुने पनि गर्छन्, कोइन्सिडेन्ट उत्पन्न हुने पनि गर्छन् भनेको है त। ल यो पात्रो कस्तो हुन्छ यहाँ हेरौँ है त। जस्तो फेब्रुअरी इङ्ग्लिसमा यसरी माथि के त ठुलो अङ्कमा लेखे हुन्छ, यो कोरियन पात्रो हेरौँ है त। कोरियामा कसरी कसरी पात्रोको प्रयोग गरिन्छ भन्ने कुरा हेरौँ है त। हेरौँ त फेब्रुअरी है। अब फेब्रुअरी हेर्नुहोस् त, बार त जुन देश जहाँ गए पनि त्यही हो है। अब कोरियनमा भन्दा इर ओल वासु मोखुम थो भन्छ। अब कोरियनहरूले पनि यसै सन्डे मन्डे ट्युसडे भनेर युज गर्छन् है। र तपाईँ के छ भने यो चाहिँ के हो त याङनेक हो है। याङनेक भनेर लेखेको हुँदा यो याङनेक हो है त। याङनेक के छ भने तपाईँको के छ यहाँ अब फेब्रुअरी 1 2, अब 2 गते फेब्रुअरी 2 गते चाहिँ कोरियन पात्रो अनुसार 12 महिनाको 23 गते परेको छ है। 12 महिनाको 23 गते परेको छ। त्यसरी 24 3 भयो, 24 25 26 27 28 29 30, 30 को महिना रहेछ फेब्रुअरी। त्यसपछि एक महिनाको 1 गते चाहिँ सल्लाल पर्यो, पऱ्यो कि परेन? एक महिनाको 1 गते चाहिँ सल्लाल पर्यो है। अब यहाँनिर अनि 9 गते शुक्रबार पनि बिदा भयो, अब 3-4 दिन बिदा दिन्छ है। त्यसपछि तपाईँको उम्नेक अब सल्लाल पनि भइहाल्यो, सल्लालमा झन् बिदा दिने भइहाल्यो। त्यसपछि 11 गते अनि 12 गते पनि बिदा छ। यो 12 गते चाहिँ किन दियो त? अब शनिबार र आइतबार त बिदा भइहाल्यो है। 12 गते किन बिदा दियो भने थेचे युइल भनेको चाहिँ त्यो के त तपाईँको वैकल्पिक बिदा भन्छ क्या है। यो भनेको चाहिँ कुनै पनि जुन कुनै पनि के त पर्वहरू हो अथवा के त सार्वजनिक बिदा चाहिँ बिदाको दिन पर्यो भने कोरियामा छुट्टै संस्कार छ है। शनिबार अथवा आइतबार पर्यो भने चाहिँ त्यसको सट्टामा के त अर्को एक दिन अर्को दिन बिदा दिन्छ कि, त्यो भनेको अब 12 गते पर्यो है। यो वैकल्पिक बिदा भनेको है त नै। अब हामी लङ क्वेसन हेर्छौँ है त साथीहरू। अब अरू केही यसमा त्यस्तो गाह्रो केही छैन है। अब हाम्रो यो लङ क्वेसन हेर्छौँ, त्यसपछि हामी लिसनिङको पनि हेर्छौँ है त। नै थाउम खुरुल इल्को नेङवा खातुन गसल खोरुसिप्सियो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। हाङ्गुगे थाल्लेगुन है, हाङ्गुगे थाल्लेगुन याङनेकवा उम्नेगुल हामके फेसी हाम्निदा। कोरियाको पात्रो चाहिँ अङ्ग्रेजी पात्रो र के त कोरियन पात्रोसँगै सङ्केत गरिन्छ। वैसावा हाक्केए इल्चङ खुकेङेल दुङुन याङनेगुल खिजुनुर हाम्निदा भनेको चाहिँ के त कम्पनी र के त विद्यालयको कार्यतालिका अनि सार्वजनिक दिवस हो आदि इत्यादि चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ है। तर खुरना तर सल्लाल छुसकका खाथुन चन्थङ मेङजरुन उम्नेगुल खिजुनुर हाम्निदा। तर के त सल्लाल कोरियन नयाँ वर्ष र छुसक जस्ता के त परम्परागत चाडपर्वहरू चाहिँ उम्नेगुल खिजुनुरो भनेको चाहिँ कोरियन पात्रोको आधारमा हुन्छन्। 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. के त जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रोको आधारमा जन्मदिन मनाउने मानिस पनि छन् र के त कोरियन पात्रोको आधारमा जन्मदिन मनाउने मानिसहरू पनि छन्। 이처럼 한국에서는 양력과 음력이 모두 사용됩니다. हो, यसरी के त 이처럼 भनेको यसरी है। यसरी कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रो दुवै अथवा सबै के त प्रयोग हुन्छ भन्ने कुरा भयो है। 1번 한국에는 음력 달력이 따로 있습니다. कोरियामा चाहिँ कोरियन पात्रो छुट्टै छ, कोरियन पात्रो छुट्टै छ छैन है। 같이 있어요 सँगै छ है त। 양력과 같이 있어요 अङ्ग्रेजी पात्रो सँगै छ। अनि 회사의 일정은 음력을 기준으로 합니다. कम्पनीको कार्यतालिका चाहिँ के कोरियन पात्रोको आधारमा हुन्छ अरे होइन नि, 양력 기준으로 합니다 है त। के अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ है। त्यसै गरी 3번 음력으로 생일을 기념하는 사람도 있습니다. Korean पात्रोको आधारमा जन्मदिन मनाउने, जन्मदिन सम्झिने मनाउने मानिस पनि छन्, अवश्य छन् है। अनि 한국의 전통 명절은 양력을 기준으로 합니다. कोरियाको परम्परागत पर्वहरू चाहिँ के कुनको आधारमा रे? अङ्ग्रेजी पात्रोको आधारमा होइन, केसको आधारमा हो? 음력을 기준으로 합니다 भन्ने है त। 정답은 3번이 맞아요. हाम्रो 3 नम्बर एन्सर मिल्यो है। ल अब हामी लिसनिङ हेरौँ है त। लिसनिङ हेरौँ, लिसनिङमा केही पनि छैन है। अब 3에서 5번만 들읍시다 है। ल
1번 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ है।
3번 수요일에 일해요?
수요일에 일해요? के बुधबार काम गर्नुहुन्छ? 일월 화수 है। बुधबार काम गर्नुहुन्छ भन्दाखेरि 네 수요일이에요 हजुर 수요일 हो बुधबार हो। 네 수요일에 일해요 हजुर बुधबार काम गर्छु। ठिक छ, एन्सर 2 भइहाल्यो है। 아니요 수요일을 좋아해요 होइन, के त 수요일 मन पराउँछु। अब 수요일을 좋아하지 않아요 मन पराउनु भने के त होइन मन पराउँछु भन्ने हुन्थ्यो है। 아니요 수요일에 일이 많아요 कम्पनीमा के त काम धेरै हुन्छ अथवा होइन कम्पनी के अरे बुधबारमा चाहिँ काम धेरै हुन्छ, बुधबार काम धेरै हुन्छ भन्दाखेरि हाम्रो एन्सर पनि मिलेन है। नै 4번을 들으세요।
1.
4번. 오늘이 무슨 요일이에요?
오늘이 무슨 요일이에요 भनेको के त आज के बार हो भनेको छ है। 오늘입니다 आज हो, 주말입니다 सप्ताहन्त हो, 화요일입니다 के हो मंगलबार हो, 1월 9일입니다 2 महिनाको 9 गते हो, 정답은 3번입니다। आज के हो त 오늘은 화요일입니다। आज चाहिँ बुधबार के अरे मंगलबार हो।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गर्दैछन्? 1번 날씨 मौसम है, त्यसै गरी 2번 요일 बार, त्यसै 3번 음식 खाना, अनि 4번 이름 नाम।
8월 7일이 무슨 요일이에요?
8월 7일이 무슨 के त के भन्यो 무슨 요일이에요? अब कहिले 8 महिनाको चाहिँ कति गते 7 गते के बार पर्छ भन्यो है।
월요일이에요.
월요일이에요 के बार हो रे सोमबार हो भन्छ है त। ल सोमबार हो भने केसको बारेमा कुरा गर्ने यिनीहरूले 요일에 대해 말하고 있습니다। बारको बारेमा कुराकानी गर्दैछन् है त। नै 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद है। अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु है त। र तपाईँले यस्तै यस्तै एकदम ताजा हो ताजा भिडियो, त्यसै गरी के त सर्ट एन्ड स्विट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनु होला है त। आजलाई यति गरेँ है त।